यहाँबाट मोबाइल कस्तो मजाले फक्लकै आइरह्यो यार। यतिको क्रिएटिभिटी छ अब यो को केटीलाई गएर दिनु होला त यार। तपाईँ लाउनुहोस्, तपाईँ एउटा त चुप्पा पनि दिन्न। Hello, long time no see, hello, भेटौँला। It's me Moto 47, welcome to our YouTube channel. सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। हाम्रो पनि घर नजिकै त भ्यू त देखिन्छ नि राम्रै। अनि भ्लग बनाउने चक्करमा मैले सबै चिजै मिस आउट गरेर आएको रहेछु कि। I was not that kind of person who भ्युजको लागि भिडियो बनाउने खालको मान्छे म थिएन। भ्युज आएन भने आएन, आयो भने आयो, तर भिडियो चाहिँ म बनाउने नै हो। आनन्दले आफूले डेली लाइफ, डेली हुन्छ नि, डेली कम्युट गरिरहेको कुराहरू, डेली एक्सप्लोर गरिरहेको कुराहरू अब बनाउनु त हो नि, होइन र? पेट्रोल हाल्ने च्यालेन्ज कम्प्लिट गरिदिनुपर्छ। ए कति लिटर तेल भ्याउँछ मैले यसरी हात छोड्यो भने? 1 लिटर तेल भ्याउँदैन, मजाले भ्याउँछ हौ। त्यो च्यालेन्ज पनि लिएर आउने भनेको, तर कमेन्ट्स नआएपछि मलाई बालै फरर अलि दिनमा टाइम पासको लागि बनाइदिन्छु म त्यो च्यालेन्ज। यो चाहिँ सर्टकट बाटोहरू हो क्या ललितपुरतिर निस्किनेवाला। एकैचोटि यताबाट चाहिँ ठैबो निस्किन्छ। के हो यहाँ मान्छे किन गज्याङ ज्याङ, कुन माइकाला लड्यो कि के गर्यो, के भयो? अनि एकैचोटि यो बालकुमारी, ग्वार्खु अनि सातो बाटो हुँदै हुन्छ नि ठैबा आउनुपर्ने हुन्छ नि, त्यस्तो खालको क्राइटेरिया हुँदैन क्या। त्यत्रो लङ रुट घुमेर आउनुपर्ने हुँदैन। त्यही भएर यो सर्टकट बाटो युज गरेको हो। सर्टकट बाटो आइरहेको कारण चाहिँ त्यो हो गाइजहरू। पुरै गाउँवाला भाइब्स छ है, भित्री बाटो भएर होला होइन। लोकलको बसहरू केही चल्दैन यो बाटोमा, ओन्ली यो प्राइभेट गाडी अनि रुट थाहा भएको मान्छेहरू मात्रै हो होइन। प्लस यहाँसम्म मात्रै पिच हो, अगाडिबाट त बाटो खत्तम छ, अलिकति बाटो खत्तम छ होइन, बाटै बन्द है, बर्बाद भयो, बर्बाद भयो यार। लास्टमा बरु हाइवे नै गएको भए हुन्थ्यो जस्तो भइरहेछ यार, बाटो हेरिकन त होइन। हाइवे गएको भए सरर हुन्थ्यो, तर होइन हाइवेमा जाम पर्छ क्या धेरै नै। अब बाटो अलिअलि खत्तम होला, तर सर्टकट हुन्छ नि, एउटा किलोमिटर वाइजले सोच्ने हो भने चाहिँ त्यो बाटो 7-8 किलोमिटर 10 किलोमिटर पर यदि हुन्थ्यो भने यो बाटो चाहिँ अराउन्ड 5 देखि 6 किलोमिटरमै जहाँ म पुग्नुपर्ने हो त्यो प्लेस त्यति किलोमिटरमै पुग्छ क्या। यहाँसम्म बन्द रहेछ बाटै। अब यहाँबाट फेरि पिच छ क्या, अब आनन्दको होइन। त्यति बाटो अलिकति बिग्रिया रहेछ, त्यति बाटो नबिग्रिया भए त यो यहाँसम्म आउनलाई त ठ्याक्कै 200 मिटर पनि थिएन क्या। त्यो 200 मिटर बाटो बिग्रिया भएर चाहिँ हल्का घुमाउनु पर्ने भयो। सडक निर्माण कार्यालय हुँदैछ भन्दैछु त, यतै बाटो बिग्रिएको क्या। यहाँबाट बाइक जान्छ कि जाँदैन, आइ त रहेछ बाइक है अपोजिट साइडबाट। ढुङ्गै ढुङ्गा थियो क्या यो बाटोभरि पुरै। यसपछि ठ्याक्कै साउन्ड कम्प्लिट भएपछि आउँदाखेरि चाहिँ सायद यो बाटो पिचै भइसक्छ होला। ठ्याक्कै ठैबो चोक निस्किन्छ क्या। यहाँबाट अब सिधै गयो भने गोदावरी पुग्ने हो। हामीलाई गोदावरी पुग्नुपर्ने होइन, हामी गोदावरीभन्दा 2 घर वारिपट्टि पुग्नुपर्ने हो है। गर्लफ्रेन्डलाई लिन जानको लागि कस्तो कस्तो एडभेन्चर गरेर जानुपर्छ यार। मान्छेले भन्थ्यो पहिला पहिला मात्रै हो त्यस्तरी चिठी पठाउनलाई गाह्रो, यहाँ यी गर्लफ्रेन्डलाई लिन जानलाई यहाँ यी कहाँको बाटो हिँडिरहेको छु पनि थाहा छैन। धेरै टाढाको गर्लफ्रेन्ड बनाएँ क्या हो मैले, यति नजिकै छ नि डाँडा। आइयामा साला। अब म्यापको फलो गरेर गइरहेको छु, let's see अब बाटो छ छैन है। त्यो चाहिँ यहाँबाट मोबाइल कस्तो मजाले फक्लकै आइरह्यो यार। भिडियोमा रेकर्ड भयो कि भएन यो, फक्लकै मोबाइल खसिरह्यो यार। अब मोबाइल हाल्न पनि डर लागिरह्यो यसमा। यताबाट बिष्ट चाप निस्किन्छ। धन्यवाद। अब बाटो थाहा नभएपछि अब यसो सोधेरै जानु पऱ्यो नि घर गाउँको बाटो।
जम्मा 400 मिटर देखाइरहेछ। अब मोबाइलको फुटेछ नि यहाँ अलिकति। मैले चाहिँ उयो फुलहरूबाट के यस्तो यो हुन्छ नि रोडको साइडको फुलहरूबाट यस्तो भ्यूसँग चाहिँ यस्तो फुल बनाएँ है। यत्तिको क्रिएटिभिटी छ। अब यो को केटीलाई गएर दिनु होला त यार, एउटा केटीलाई त दिनै पर्यो, को केटीलाई दिनु होला त? कति राम्रो हुनुहुँदो रहेछ तपाईँ, लाउनुहोस्। तपाईँ एउटा त चुप्पा पनि दिन्न। हराएको सूचना, दुईजना युवा युवती घुम्न गएको बेला कहाँको डाँडामा बाटो नभएको ठाउँमा बाइक कुदाउँदै गरेको अवस्थामा भ्लग बनाउँदै हिँडेका छन् भने कन्स्ट्रक्सन कामहरूमा रोक पनि गर्न खोज्नु भइरहेको छ उहाँहरूले। बाटै नबनेको ठाउँमा बाइक कुदाउने व्यक्तिको नम्बर 1 हावा हुन्डरीवाला मान्छे मोटु 47। पार्टी म कट्छु ल एकछिन। सो अर्डर आइसकेको छ। अनि अर्डर चाहिँ कहाँबाट आयो भन्दाखेरि त्यही पेप्सी कोलाबाट अब अर्डर आयो। अनि पेप्सी कोलातिर थिएँ म है, म खासै यतै थिएँ आज, अघि नै देख्नु भइहाल्यो। एक राउन्ड यसो घुमेर आएको चाहिँ हो। कस्तो भयो भन्दाखेरि bye bye, hello, long time no see, hello, भेटौँला। अघि ह्यान्डसेक गरेको केटाहरू चाहिँ हाम्रो पिज्जा वर्ल्ड पेप्सी कोलाको साथीभाइहरू हो है, गाइजहरू, हाम्रो मित्रता दोस्ती, दोस्त भन्नु थाल्नु पऱ्यो, हाम्रो दोस्तहरू हो पेप्सी कोला पिज्जा वर्ल्डको। अनि अहिले चाहिँ म जाँदैछु नजिकैको अर्डर हो भनौँ न, यहाँ पेप्सी कोलाबाट राधे राधे लाने अर्डर हो। अनि दिउँसो अलिअलि यता ललितपुरमा काम थियो, अनि उता ललितपुर गइयो एकैछिन यसो घुम्नलाई, त्यसपछि सर्लक्क ड्युटीमा हो। ड्युटीमा पनि अब धेरै बेर त भ्लग बनाउन, जति बेर भ्लग बनाउन सकिन्छ त्यति बेर यसो भ्लगलाई बनाउने ट्राई गरिरहेको मात्रै हो, नथिङ मच। अनि डेजहरू यस्तै चलिरहेको छ, तपाईँहरूको डेजहरू चाहिँ के कस्तो चलिरहेको छ यसो भन्ने इच्छा छ भने भन्नु होला, भन्ने इच्छा छैन भने नभन्नु होला, कुनै त्यसमा जबरजस्ती गर्ने चलन चाहिँ छैन। यो चाहिँ अङ्गुरवाला, अङ्गुर अझै ठुलो भएर हिँड्छ खै, कहिले पाक्ने हो यो अङ्गुर? अङ्गुर खाउँला भनेर बसिरहेको खै। अर्डर पिकअप भइसक्यो र पुऱ्याउन जाँदैछौँ राधे राधे छेउछाउतिर। यो चाहिँ सायद खै कति नम्बरको अर्डर हो। योभन्दा अगाडिको अर्डरहरू चाहिँ गर्दाखेरि मसँग क्यामेरा बोकेको थिइनँ कि मैले, क्यामेरा घरमै चार्ज हालेर राखेको थिएँ, क्यामेरालाई एकछिन चार्जमा बस्न दिएको, अनि चार्जमा बसेर आयो, अनि त्यही भएर बल्ल भिडियो बनाउन मिल्यो। अब क्राउड क्राउड हुने बेला भयो है, अफिस टाइम छुट्टी हुने टाइम भएर हो कि के हो, जहिले त्यही त हो नि। अब अफिस टाइम छुट्टी हुने टाइमहरूमा चाहिँ अलिक क्राउडै हुन्छ। अनि तपाईँहरूलाई पनि यसरी नै चिलसँग जब गरेर आरामले राइड गर्दै कति अर्निङ हुन्छ भन्ने कुरा जानकारी लिन मन लागेको छ भने चाहिँ यसो मेरो इन्स्टाग्राम, मेरो टिकटकमा मेसेज गर्नु होला प्राइभेटली, म तपाईँहरूलाई भनिदिनेछु। आफूलाई थाहा भएको हल्का फुल्का नलेजहरू चाहिँ सेयर गर्नलाई म रेडी छु। अनि आज अलिअलि डर लागेको लागेको जस्तो भइरहेको छ कि यो मोबाइल अघि दिउँसो पनि एकचोटि फप्लक्क भइसक्यो होइन, अनि अलि टाइट गरेर राखेको छु। हेरौँ सकेसम्म। अब कमाइ गर्ने भाँडो भनेको बाइक एन्ड मोबाइल फोन हो नि त मेरो लागि त अहिले। अनि दुइटै चिजलाई त राम्ररी एकदम स्मुथ तरिकाले मेन्टेन गरेर चल्नु पऱ्यो नि त। तपाईँहरूले माया गर्नु भइरहेको भएर नै यसरी अलिकति नराम्रो हुनुबाट बचिरहेको छु भने जस्तो खालको भइरहेको हुन्छ होइन। सबै तपाईँहरूकै माया हो कि म आजको दिनमा जहाँ छु जस्तो तरिकाले छु यो तपाईँहरूले देखाइदिएकै मायाले म यहाँसम्म पुगिरहेको हो है। अनि भिडियो बनाइरहेको हुन्छु, आफ्नो लागि त बनाउँछु बनाउँछु, अलिकति अब अडियन्स ओरिएन्टेड पनि भएको छु नि त म त अहिले। अनि हल्का अलिकति मात्रै भए पनि अडियन्स ओरिएन्टेड भएर चाहिँ भिडियोलाई स्टेप बाई स्टेप अगाडि लगिरहेको छु। अब कम्प्लिटली पुरै दामीवाला घुमिरहेको भिडियो मात्रै बनाउनलाई हेर गाइजहरू, आफ्नो घरमा पनि दुई छाकको भात खानु पर्ने हुन्छ। अब दुई छाक भात खानलाई काम गर्नु परि नै हाल्छ होइन र। अनि काम गर्दाखेरि यसो भिडियो बनाइरहेको हुन्छु, टाइम पास रमाइलोको लागि, आफ्नो मेमोरीको लागि। तपाईँहरूले पनि हेरोस्, तपाईँहरूलाई पनि थाहा थाहा होस् कि मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा थाहा होस् भनेर मैले यो भिडियो बनाउने हो क्या अहिले चाहिँ। पहिला पहिला चाहिँ यत्तिकै ऱ्यान्डमली भिडियो रेकर्ड गरेर हाल्नेवाला थियो भने चाहिँ अहिले चाहिँ छ नि त एउटा अडियन्स बेस्ड भइसक्यो। अब अराउन्ड 900 जनाको अडियन्स भइसक्यो मेरो हो। त्यो 900 जनालाई थाहा होस् के मेरो लाइफमा के चलिरहेछ, अहिले म एक्ज्याक्टली कहाँ छु, कस्तो खालको अर्डर आयो, मेरो एउटा स्टेट अफ माइन्ड कस्तो भइरहेछ, रिस उठिरहेछ कि छैन होइन, अब अर्डर आइरहेछ जाम छ भन्ने खालकोहरू चिज थाहा होस् भनेर चाहिँ मैले भिडियो रेकर्ड गर्ने हो नि त। सो अर्डर चाहिँ डिस्प्याच भइसक्यो है, डेलिभर्ड भइसक्यो भनौँ न, कस्तो डिस्प्याच हो र डेलिभर भइसक्यो। अब यहाँबाट राते रातैतिर जानु पर्यो। ठिकै छ, चिल लाइफ भएको छ। यस्तो चिल जब चाहिँ काहीँ पनि पाउँदैन है। आनन्दले राइड गर्दै चिलमा तलब पनि पाक्छ, राइड नि भइरहेको हुन्छ, भ्लग नि भइरहेको हुन्छ, अनि मजै मजे हे मजे ही मजे, पुरै इन्जोइङ मात्रै धेरै छ, रमाइलो खालको। यहाँ अब मेला लागेपछि एकचोटि चाहिँ मेला हेर्न आउनुपर्छ है। सो अर्को अर्डर पनि आइसकेको छ हाम्रो। स्यान्डी आएपछि टेन्सनै छैन क्या, स्यान्डी आउन साथ चाहिँ अनि यो अर्डर पुऱ्याएर चाहिँ एकचोटि घर छिर्छु यार। मैले इयरफोनै हाल्न बिर्सेछु, अनि केटाहरूले फोन गरेछ। अनि इयरफोन बिना चाहिँ कस्तो हुन्छ भन्दाखेरि मोबाइल त्यहाँ भइरहेको हुन्छ, एउटा इयरफोन कानमा लगायो भने चाहिँ सजिलोसँगले गफ गर्दै हिँड्न मिल्छ नि त राइडर्सहरूसँग। कस्तरी आएको मलाई दिउँसै यसरी यत्रो 12 चक्के टिपर चल्यो भने त बर्बाद भइहाल्छ नि यार। लोकेसनमा आइपुग्नु लाग्यौँ, 750 मिटर्सको मात्रै लोकेसन रिमेनिङ छ। यो अर्डर पुऱ्याएर फेरि एउटै रेस्टुरेन्टबाट अर्को पनि अर्डर आएको छ नि त, अनि त्यो पनि ब्यागमै छ, त्यसलाई पनि पुऱ्याउन गइहाल्नुपर्ने हुन्छ हामी है। फर्स्ट अफ अल यो नजिकवाला चाहिँ पुऱ्याइहालौँ। ल कस्टमरको लोकेसनमा पुग्नु लाग्यो, अहिले भेट्नुपर्छ है त, डेलिभरी गर्छु अनि फेरि। अहिले चाहिँ टिप पाइसकेको छु, 1147को अर्डर थियो, लगभग 52 टिप्स आयो। धेरै धेरै धन्यवाद है हाम्रो जो कस्टमर हुनुहुन्थ्यो उहाँलाई। हो मान्छेहरूले 50 रुपियाँ छोडिदिँदाखेरि चाहिँ अचम्म जस्तो, अब टिप्स आउँदाखेरि चाहिँ क्या रमाइलो हुन्छ नि त होइन। अनि कोही मान्छेहरू चाहिँ फेरि 1 रुपियाँ पनि बढी दिन खोज्दैन क्या, 1001 रुपिस भइरहेको हुन्छ। अनि 1001को लागि त जहिले जहिलेको कुरा होइन होइन, अब 1 रुपियाँ मागिराख्नु नि मिल्दैन होइन, तर लाइक आफ्नो पकेटबाट हाल्नुपर्ने हुन्छ नि त। हामीले त भोलिको दिनमा अफिसलाई पे गर्नुपर्छ यार, अनि अफिसलाई पे गर्दाखेरि त्यो 1 रुपियाँ थपेर अब त्यस्तै मान्छेले 5 जना भेटायो भने त कस्तो ऱ्याक हुन्छ। तर त्यस्तो चिजहरू चाहिँ कसरी कभर हुन्छ भन्दाखेरि यसरी नै के, कोही मान्छेले 5 रुपियाँ बढी, कोही मान्छेले 50 रुपियाँ बढी दिइराखेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ कभर हुन्छ हाम्रो। आफूलाई प्रफिट अब अराउन्ड 100 रुपियाँ प्रफिट हुन्थ्यो भने कोही कोही मान्छेले कम पैसा दिने भएर चाहिँ त्यो त्यतापट्टि आफूले एड गरेर हालिदिँदाखेरि अराउन्ड 60 to 70 rupees जति चाहिँ एक्स्ट्रा टिप्स भनेर बच्छ यार है पैसा चाहिँ। अब हिजो त जम्मा टोटल अर्डरै दुईवटा मात्रै गर्दाखेरि त केही फाइदै थिएन, एज लाइक स्यालेरी चाहिँ पाक्यो भन्ने खालको मात्रै थियो। यसरी सुई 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 अर्डर आएर सुई सुई अर्डर पुऱ्याउन पायो भने चाहिँ अलिक मजा आउँछ कि। तपाईँहरूलाई साँच्चै अर्को कुरा, I am trying to sell my GoPro Hero है। यो गोप्रो मैले जुन गोप्रो युज गरिरहेको छु त्यो गोप्रो चाहिँ अन सेलमा राखेको छु मैले है। अनि तपाईँहरूलाई पनि इच्छा छ अब भ्लगिङ गर्ने भने चाहिँ सस्तोमै दिएर पठाइदिन्छु है, मेरो सब्सक्राइबर पर्नुभयो भने चाहिँ। किनकि मैले चाहिँ अर्को गोप्रो लिने प्लानमा छु, अनि यो राखेर काम छैन नि त गोप्रो, अनि त्यही भएर सेल गरेर अर्को गोप्रो लिनु पर्ला कि भनेर सोचिराखेको छु। सो तपाईँहरूको भ्लगिङ इच्छा छ भने चाहिँ अब भिडियो क्वालिटीहरू त तपाईँले मजाले देख्न सक्नु भइहाल्छ, यही नै हो क्वालिटी। अनि माइक एडप्टर चाहिँ आउँदैन है, माइक एडप्टर चाहिँ मेरो पनि होइन, मैले पनि साथीको युज गरेर आएको माइक एडप्टर। त्यही भएर GoPro is on sale, GoPro Hero 5 exactly to be. And कस्टमरको लोकेसन आयो एकैछिन, भर्खर भनेको थिएँ नि, अब अराउन्ड 1181को अर्डर थियो, अनि अब 1200 रुपियाँ मात्रै दिँदाखेरि पनि 18 रुपिस त फिर्ता दिनु पऱ्यो नि त, अनि 15 रुपिस फिर्ता दिएको है। अनि 80 होइन र भनेर भन्नुभयो, 1180 होइन र भनेर भन्नुहुन्छ मान्छेहरूले।
अब ठिकै छ भनेर अब यस्तै यस्तै अर्डरलाई चाहिँ अघि हामीले टिप्स पाएकोबाट कभरअप हुन्छ क्या। सो त्यति नै हो। त्यति भन्दै हामीले चाहिँ अब यहाँ मुस्ताई कहाँ हो र घर जान्छु, इयरफोन लिन्छु, यदि अर्डर आयो भने ठिकै छ, अर्डर आएन भने नि ठिकै छ, आरामले घरमा सुतेर बसिदिने हो। घन्टी फुल है, घन्टी फुल हो। ल यतैतिर अहिले व्यवस्था हान्नु पऱ्यो है त। सो सबैजना राम्ररी बस्नु होला। यति भन्दै आजको भिडियो यतैतिर व्यवस्था हानिदिएँ। अब यसको यस्तो अँध्यारो नै हुन्छ। Good night, take care, see you in next vlog, love you all, tata. कत्रो ठुलो साइकल।